कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। 62,000 कर्मचारीले दिए समायोजनको आवेदन। एक साताभित्र कार्यक्षेत्रमा खटाउने सरकारको तयारी, खटाएको ठाउँमा नजानेलाई बर्खास्त गरिने। आफैले ल्याएको संघीयता कार्यान्वयन कार्यतालिका सरकारद्वारा उल्लंघन, पुस मसान्तभित्र पूर्णता दिने भनिएको वित्त आयोगमा अझै पदाधिकारी नियुक्त गरेन। शिक्षकलाई राजनीतिबाट अलग गर्न सुझावसहित उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई, पार्टी सदस्यता नत्याग्नेलाई बर्खास्त र दलैपिच्छेका संगठन खारेज गर्न सिफारिस। भारतको प्रयागमा अर्ध कुम्भ मेला सुरु, 12 करोड हिन्दू धर्मावलम्बी सहभागी हुने अनुमान। र संकटा क्लब खप्तड गोल्डकपको सेमिफाइनलमा क्यामरुनको दाउफिन्स फुटबल क्लब 1-0 ले पराजित।
सरकारले कर्मचारी समायोजनका लागि आवेदन बुझाउन दिएको म्याद भोलि सकिँदैछ। सुरुमा विरोध गरे पनि समायोजन हुन चाहेको तह खुलाई 62,000 कर्मचारीले आवेदन दिएका छन्। आवेदन बुझाउने म्याद थप नगर्ने र एक साताभित्र संघबाट समायोजन सुरु गर्ने सरकारको तयारी छ।
संघ, प्रदेश र स्थानीय तहमा समायोजनका लागि चाहेको स्थान रोज्न 21 दिनको समय दिएर आवेदन मागिएको थियो। मंगलबारसम्म 62,000 कर्मचारीले जान चाहेको स्थान खुलाई अनलाइन मार्फत आवेदन दिएका छन्। आवेदन दिने मध्ये 36,000 कर्मचारीले संघमै बस्न चाहेका छन्। बाँकीले प्रदेश र स्थानीय तह रोजेका छन्। अधिकृतदेखि माथिल्लो तहका कर्मचारीको आकर्षण संघमा तथा सुब्बा र खरिदार तहका कर्मचारीको आकर्षण तल्लो तहमा देखिएको छ। आवेदन नबुझाउने कर्मचारीका लागि समय थप नगर्ने, बरु एक साताभित्र समायोजनको चिठी दिन सुरु गर्ने सरकारको तयारी छ।
समायोजन जाने मूल दरबन्दी चाहिँ 89,000 हो, तर त्यसमध्येमा कति कर्मचारीहरू लामो बिदामा हुन्छन्, कतिपय बिरामी हुन्छन्, कतिपय एक वर्षभन्दा कम सेवा अवधि भएकोले भरिराख्नु पनि पर्दैन। त्यस कारणले गर्दाखेरि र केही पदहरू रिक्त पनि भएको कारणले 84,000 जति कर्मचारीहरूले यो फारम भर्नुपर्ने हो र हाम्रो अनुमानमा करिब 75,000 जति कर्मचारीले फारम भर्ने देखिएको छ। मन्त्रालयको स्पष्ट धारणा अहिलेसम्मको चाहिँ म्याद नथप्ने नै छ। भोलि नै अन्तिम दिन हो, मान्य मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। त्यसैले म्याद थप्ने कुनै निर्णय पनि भएको छैन र मैले बुझेसम्म म्याद थप हुँदैन।
5,000 भन्दा बढी दरबन्दी खाली रहेको आकलन छ। एक वर्षभन्दा कम सेवा अवधि बाँकी रहेका कर्मचारीलाई पनि प्रदेश र स्थानीय तहमा समायोजन नगर्ने सरकारको नीति छ। प्रदेश र स्थानीय तहमा समायोजन भएर जानेलाई बढुवा भएर सङ्घमा आउन पाउने गरी कानुन बनाउने प्रतिबद्धता सरकारले जनाएकाले सुरुमा अध्यादेशको विरोधमा उत्रिएका कर्मचारी पनि समायोजनको बाटोमा लागेका हुन्।
हामी सबै साथीहरूलाई समायोजनमा जानको लागि आह्वान गरिराखेका छौँ। जानको लागि हामी पनि खटाइएका ठाउँहरूमा चाहिँ समायोजन भएर जान तयार भइसकेका छौँ र हाम्रो सबै ट्रेड युनियनको नेतृत्व त्यो मानसिक रूपले तयार भइसकेको छ र उनीहरूको आत्मसम्मान गर्ने गरी चाहिँ समायोजन गर्ने काममा सरकारको ध्यान जानुपर्छ। त्यसमा तलमाथि गर्न पाइँदैन।
आवेदन नदिएका कर्मचारीलाई सरकारले स्थायी ठेगानाका आधारमा कार्यक्षेत्र खटाउन सक्नेछ। खटाएको ठाउँमा जान नमान्ने कर्मचारीलाई स्पष्टीकरणको मौका दिई सेवाबाटै बर्खास्त गर्ने कानुन सरकारले ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
प्रदेश र स्थानीय तहले संघीयता सञ्चालनमा केन्द्र सरकारले सहयोगी भूमिका नखेलेको आरोप लगाइरहँदा कर्मचारी समायोजनको काम निकै पेचिलो बनेको छ। सरकारले यो विषयको टुङ्गो कसरी लगाउँदैछ त? यसै विषयमा केन्द्रित रहेर सहकर्मी डीपी उपाध्यायले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गरेका छन्।
कर्मचारी समायोजनका लागि आवेदन दिने समय सकिन लाग्यो। कतिले दिए, के छ सरकारको तयारी? अब
74,114 जनाले इन्ट्री गरिसकेका छन्। भोलिसम्म म्याद छ र मलाई लाग्छ 98% जतिले आवेदन दिन्छन्। जुन अनलाइन सिस्टम छ त्यस अन्तर्गत उहाँहरू सहभागी बन्नुहुन्छ।
कति अपेक्षा थियो तपाईँहरूको?
मेरो चाहिँ अपेक्षा चाहिँ 90% माथि नाग्छ भन्ने थियो, तर मैले अपेक्षा गरेको भन्दा पनि बढी प्रोत्साहित भएरै आउनु भएको छ।
भन्ने मलाई विश्वास छ।
सङ्घीय व्यवस्था अनुसार तल जानुपर्ने कर्मचारी तल्लो निकायमा कति हजारको सङ्ख्यामा हो ठ्याक्कै?
अब स्थानीय तहमा झन्डै 67,000, 47,000 जति केन्द्रमा र 27,000 जति करिब करिब प्रदेश तहमा रहन्छ।
यसो तपाईँले भनेको आँकडा हिसाब गर्दा पुग्दैन समायोजनका लागि निवेदन दिने, त्यो त टोटल कर्मचारी जोडे नै पुग्दैन। नदिनेहरूलाई कसरी पठाउनुहुन्छ, नपुगेको के गर्नुहुन्छ?
निवेदन नदिनेहरूको निम्ति अध्यादेश मार्फत जुन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर ऐन बनिसकेको छ, त्यसमै व्यवस्था छ कि उहाँहरूले नागरिकता जहाँको पेश गर्नुभएको छ त्यसलाई आधार बनाएर सरकारले समायोजनमा पठाउँछ।
खोल्छ।
अपुग कर्मचारी समायोजन सकिन साथ लोकसेवा आयोग मार्फत स्थानीय प्रदेश र सङ्घको आवश्यकता अनुरूप नयाँ भर्ना प्रक्रिया छिटो प्रक्रियाको रूपमा हामीले चाहिँ छनौट गरिकन सङ्घमा चाहिने सङ्घलाई, प्रदेशमा चाहिने प्रदेशलाई र स्थानीय तहको माग अनुसारको चाहिँ हामी छनौट गरिकन पठाउँछौँ।
स्थानीय संयन्त्रले काम गरेको त एक वर्ष बढी भइसक्यो, प्रदेशको पनि एक वर्ष हुने लागिसक्यो। अहिलेसम्म पनि उहाँहरूको सबैभन्दा ठुलो गुनासो के थियो भने सङ्घीयता कर्मचारीमा आएन, हामीले कर्मचारी पाएनौँ, केन्द्रीकृत नै लागू भयो भन्ने।
प्रशासनिक रूपमा अस्थायी व्यवस्थापन अन्तर्गत चाहिँ काजमा खटाएर काम लिने गरेका थियौँ र संविधानमै उल्लेख भएको व्यवस्था कि एक पटकको निम्ति समायोजन गरी तिनै तहमा व्यवस्थापन गर्ने, त्यस अन्तर्गत अब हामी चाहिँ समायोजन गर्दैछौँ र समायोजन भइसकेपछि चाहिँ आवश्यक कर्मचारी भर्ना प्रक्रिया सुरु हुन्छ र त्यसबाट आपूर्ति हुन्छ र सबै व्यवस्थापन थायी रूपले तिनै तहमा हुन्छ।
दुईवटा सरकार, प्रदेश र स्थानीय सरकारले कहिले अब हामीलाई कर्मचारी चाहियो मागिरहनु पर्ने त्यो झन्झट अन्त्य हुन्छ? त्यसो भए त्यो मिति कहिले?
अब भएको राष्ट्रसेवक कर्मचारीहरूलाई हामीले अस्थायी व्यवस्थापन अन्तर्गत दिएर पठायौँ, अब थायी अन्तर्गत दिन्छौँ र त्यसपछि नपुग भर्ना पनि हुन्छ। र यस वर्ष यो खास गरिकन मलाई लाग्छ कि अहिले अब एक महिना भित्र चाहिँ हामीले थायी व्यवस्थापन गरी समाप्त गर्छौँ। मलाई लाग्छ यो आर्थिक वर्षमा चाहिँ सबै राष्ट्रसेवकहरूको सङ्ख्या परिपूर्ति हुने स्थिति हुन्छ।
केन्द्रीकृत शासन कम्प्लिटली गाउँसम्म पुग्छ यो आर्थिक वर्षमा।
गाउँसम्म पुगिसकेको छ, तर कम्प्लिटली चाहिँ व्यवस्थापन भइसक्छ भन्ने मैले आशा गरेको छु।
कर्मचारी त जालान, तर सङ्घीयता कार्यान्वयनका महत्त्वपूर्ण निकायहरू केन्द्र सरकारले गर्नुपर्ने काम बाँकी छन्, जस्तो वित्तीय आयोगदेखिका काम, त्यसले तल करको विवाद तपाईँहरूले पनि भोगिरहनु भएकै छ, तपाईँहरूलाई सबै अझ बढी टाउको दुखाइको विषय छ। कहिले टुङ्ग्याउँदैछ सरकारले यो विषय? मैले सोधेको तपाईँलाई।
अब मलाई विश्वास छ कि अब आउने बजेट चाहिँ वित्तीय आयोगले नै व्यवस्थापन गर्ने गरिकन आउँछ भन्ने मैले विश्वास गरेको छु।
त्यसो भए तल्लो तहका सरकारहरूको अन्तमा गुनासो गर्ने, हामीले कर्मचारी पाएनौँ, काम गर्न पाएनौँ, केन्द्र सरकारले हामीलाई बुझेन भन्ने गुनासो कति दिन रहन्छ?
अब सानातिना समस्या त निरन्तर आउने र समाधान हुँदै जाने हुन्छ, तर ठुला समस्याहरू समाधान भएर जान्छ।
अन्तर्प्रदेश समन्वय परिषदको गत मङ्सिरको बैठकमा प्रदेशका मुख्यमन्त्रीहरूले जोडतोडले वित्त आयोग गठनको मुद्दा उठाएपछि सरकारले पुस मसान्तभित्र आयोगलाई पूर्णता दिने कार्यतालिका नै सार्वजनिक गर्यो। तर त्यो भाका सरकारले गुजारेपछि संघीयता कार्यान्वयनका कतिपय जटिलता तत्काल सम्बोधन नहुने भएको छ।
अन्तर प्रदेश परिषद बैठकको छलफल अनुसार संघीयता कार्यान्वयन कार्यतालिका बनाउन गठित कार्यदलको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी ओलीले पुस मसान्तभित्र वित्त आयोगका पदाधिकारी नियुक्त गर्ने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्रीकै अध्यक्षताको संवैधानिक परिषदले वित्त आयोगका पदाधिकारी सिफारिस गर्नुपर्छ। तर पुस मसान्त सकियो, वित्त आयोगले पदाधिकारी पाएन। आयोग कर्मचारीका भरमा चलिरहेको छ। संवैधानिक अधिकार प्राप्त यो आयोग सङ्घीय संरचनाको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली आयोग हो, तर यही संरचनालाई काम गर्न नसक्ने बनाइएको छ। राजस्व बाँडफाँडमा अत्यावश्यक मानिने यो आयोग नबनेकोमा प्रदेश र स्थानीय सरकारको गुनासो कायमै छ।
यो त धेरै अगाडि बनिसक्नु पर्ने थियो। पहिला चाहिँ तपाईँको हामी चुनावमा जानुभन्दा अगाडि बन्नुपर्ने कुरा आज 10 महिना हुँदाखेरि पनि नबनेको, अझ हाम्रो अस्तिको निर्णयको जुन म्यान्डेट थियो बैठकको त्यो अनुसार पनि नबन्नुको कारण चाहिँ मैले बुझ्न सकेको छैन। तर यसले चाहिँ सरकार सञ्चालन गर्ने कुरामा बजेटको बाँडफाँड गर्ने कुरामा पक्कै पनि यसले चाहिँ केही न केही अवरोध ल्याउँछ, समस्या ल्याउँछ।
प्रदेश र स्थानीय सरकारले जथाभावी कर लगाए भनेर गुनासो आइरहँदा यस आयोगले समन्वयकारी भूमिका खेल्न सक्थ्यो, तर राजस्वको ठूलो हिस्सा नै यही आयोगले कुन तहका सरकारले कति पाउने भनेर छुट्याइदिने भएकाले अर्थ मन्त्रालयले आफ्नो कार्यक्षेत्र खुम्चिने भएकाले आयोग गठनमा विलम्ब गरिएको त होइन भन्ने आशंका पनि जन्मिएको छ।
एउटा चाहिँ राजनीतिक नेतृत्वले त्यो नेतृत्व दिनुपर्ने चाहिँ आयोगलाई अझसम्म पनि गठन हुन नसक्ने र कर्मचारी मार्फत नै यी कामहरू भइरहने अवस्थाले गर्दाखेरि चाहिँ हामीले त्यो अड्कल चाहिँ गर्न सकिन्छ। त्यस कारणले अर्थ मन्त्रालयले यो कुरालाई फुकाइदिनुपर्छ जस्तो लाग्छ। किन फुकाइदिएर त्यसलाई चाहिँ राजनीतिक नेतृत्व प्रदान गर्न सक्यो भने त्यसले चाहिँ अहिलेको सचिवालयले भन्दा धेरै गुणा प्रभावकारी रूपमा काम गर्न सक्छ र त्यसले नै वित्तीय संहितालाई अगाडि बढाउन लागि सहयोगी हुन्छ।
सरकारका मन्त्रीहरूका भनाइलाई आधार मान्ने हो भने पनि तत्काल यो आयोग गठन हुने छाँटकाँट देखिँदैन।
यो एउटा एजेन्डा मात्रै हो। वित्त आयोगले गर्ने काम नगरेर कुनै मुलुकको वित्तीय संघीयता कार्यान्वयनको कुरा रोकिएको छैन।
एकातिर राजस्व बाँडफाँड र कर निर्धारण पेचिलो र चुनौतीपूर्ण बनिरहेका बेला वित्त आयोग बनाउन गरिएको हालटालले सङ्घीयता कार्यान्वयनका जटिलता तत्काल समाधान नहुने देखिएको छ। कान्तिपुर समाचारका लागि पोखराबाट बसन्तराज अधिकारी र क्यामेरामा मुरारी घिमिरेका साथ सञ्जीव बगाले, काठमाडौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 46% भूकम्प पीडितले घर बनाएको तथ्याङ्क दिइरहँदा प्रभावित जिल्लाका सांसदहरूले अझै ठूलो संख्याका पीडितसम्म प्राधिकरण पुग्नै नसकेको बताएका छन्। काठमाडौँ उपत्यकामै पनि सरकारले दिएको अनुदानले भत्किएका घरको भग्नावशेष समेत पन्छाउन नपुग्ने भएकाले रकम बढाउन सरकारसँग उनीहरूले आग्रह गरे।
प्राधिकरणले प्रभावकारी काम भइरहेको बताइरहँदा सांसदहरू भने सोमबार राष्ट्रिय पुनर्निर्माण परामर्श समितिको चौथो बैठकमा ऋण तथा अनुदान सर्वसुलभ नहुँदा आफ्नो जिल्लाका भूकम्प पीडितले घर बनाउन नसकेको समस्या सुनाउँदै थिए।
सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन यो वास्तवमा कार्यान्वयनमा उचित ढङ्गले गइरहेको छैन, किनभने अझै पनि त्यहाँ चाहिँ प्राविधिहरूले झुलाउने आदि इत्यादि गर्ने काम भइरहेको छ।
र काठमाडौँ ललितपुरको स्थिति पनि त्यस्तै हो, घरले बनाएका छैनन्, गल्ली गल्लीभित्र घर भत्काउने गाह्रो चाहिँ त्यतिकै छ। 4 वर्षपछि महँगी वृद्धिले अब 3 लाखको अनुदानलाई 10 लाख पुर्याई एकमुष्ट दियो भने अलिक काम देखिन्छ।
भूकम्पबाट खानेपानीको स्रोत सुक्दा सिङ्गो बस्ती नै पानी खान नपाई दुःख भोग्न बाध्य भइरहेको गुनासो कतिपय सांसदले सुनाए। प्राविधिक र दक्ष जनशक्ति पर्याप्त नहुँदा पुनर्निर्माणको गति अति नै सुस्त रहेकोमा सांसद मात्र होइन, मन्त्रीले समेत चिन्ता व्यक्त गरेका थिए।
मित्र राष्ट्र चीनले आउने मे महिनाभित्र त्यसलाई हस्तान्तरण गर्ने गरी तयारी गरिरहेको, उहाँहरूको तर्फबाट राम्रोसँग काम भइरहेको देखिन्छ। हाम्रो पाटोमा यताबाट हामीले गर्ने कामहरूको चाहिँ गति धेरै सुस्त छ। त्यसो भएर अब प्राधिकरणको जिम्मा नभए पनि अब सम्बन्धित मन्त्रालयहरूले त्यो गतिलाई तीव्रता दिन जरुरी होला, ताकि उताबाट हस्तान्तरण गर्दा हामी चाहिँ केही पनि तयारी नभएको जस्तो स्थितिमा नरहोस् भन्ने आग्रह गर्न चाहन्छु।
प्राधिकरणले भने अब स्थानीय तहलाई प्रभावकारी परिचालन गरी अनुगमन बढाउने र पुनर्निर्माणलाई तीव्रता दिने जनाएको छ। तर यो आर्थिक वर्षभित्रै सबै भूकम्प पीडितको घर बनाइसक्ने लक्ष्य अनुसार काम भने भएको छैन। अब 6 महिनाभित्र 54% पीडितको घर पुनर्निर्माण सक्नु सहज छैन। त्यसमा पनि 3 वर्षको अवधिमा बढेको बजार भाउ, दक्ष कामदार र प्राविधिकको अभावमा ग्रामीण क्षेत्रमा मात्र नभई काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता मुख्य सहरमै घर बनाउन कठिन छ।
सबै जनप्रतिनिधिहरू, प्राधिकरणहरू सबै लागेर स्थानीय तहलाई बढीभन्दा बढी जिम्मेवार पनि बनाउने, गलत मान्छेले चाहिँ त्यहाँ चाहिँ सिफारिस नहोस् भन्ने कुरा पनि ख्याल गर्ने र सँगसँगै पाउनु पर्ने मान्छे एकजना पनि नछुटोस् भन्ने खालको कुराका निम्ति ध्यान दिएर जान सक्यो भनेदेखि मलाई लाग्छ यी सबै कुराको समस्याहरू समाधान भएर जान्छन्।
प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामले गति लिएको दाबी मात्र गरेनन्, सही दिशातर्फ गइरहेको समेत बताए।
प्राधिकरणको सेवाका लागि भूकम्प पीडित आउन् भनेको होइन, भूकम्प पीडितहरूका लागि प्राधिकरण बनाएर त्यो काममा जाओस् भनेको हो। त्यसकारण हाम्रा तौर तरिका, हाम्रा विधि विधान, हाम्रा निर्देशिका, हाम्रा कानुनहरूले हाम्रा औचित्यपूर्ण आवश्यकताहरूलाई पुरा गरेनन् भने परिवर्तन गर्नुपर्छ, फेरबदल गर्नुपर्छ। र।
9 खर्ब 38 अर्ब लागत अनुमान गरिएको पुनर्निर्माणमा हालसम्म 1 खर्ब 86 अर्ब रुपैयाँ खर्च भएको छ। दात्री निकायबाट प्राप्त हुने भनिएको 4 खर्ब 10 अर्ब ऋण तथा अनुदान मध्ये 1/3 मात्र आएको छ। सरकारले स्रोत जुटाउन र भएको रकम आवश्यकता अनुसार परिचालन गर्न नसके लक्ष्य पूरा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले शिक्षकलाई दलीय राजनीतिबाट अलग गर्नुपर्ने सुझावसहितको प्रतिवेदन आज प्रधानमन्त्रीलाई बुझाएको छ। शिक्षकहरूले कक्षा कोठालाई भन्दा राजनैतिक पार्टीका गतिविधिलाई प्राथमिकता दिएकाले सार्वजनिक शिक्षाको गुणस्तर खस्किएको निष्कर्षसहित आयोगले विद्यालयदेखि विश्वविद्यालय तहसम्मका शिक्षकले राजनीति गर्न नपाउने व्यवस्था कडाइपूर्वक कार्यान्वयन गर्न समेत भनेको छ।
अहिले विद्यालयदेखि विश्वविद्यालयसम्मका अधिकांश शिक्षक राजनीतिमा संलग्न छन्। शिक्षकहरूले दलीय आस्था अनुसार सङ्गठन खोलेका छन्। दलहरूले त्यस्ता सङ्गठनलाई संरक्षण दिएकाले शिक्षकहरू पठन पाठनको जिम्मेवारी भन्दा दलीय गतिविधिमा बढी व्यस्त हुन्छन्। त्यसको असर सार्वजनिक शिक्षामा परेको छ। यही तथ्यलाई मनन गरी शिक्षा मन्त्री अध्यक्ष रहेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले शिक्षकलाई आइन्दा दलको सदस्यता नदिन र लिएकाहरूको सदस्यता खोज्न सुझाव दिएको छ। आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले बुझाएको प्रतिवेदनमा दलको सदस्यता नत्याग्ने शिक्षकलाई सेवाबाटै बर्खास्त गर्न र शिक्षकका दलै पछिका सङ्गठन खारेज गर्न सुझाव दिएको छ।
पेसाको मर्यादालाई कायम राख्नुपर्छ र विद्यालय राजनीतिबाट स्वतन्त्र हुनुपर्छ, त्योबाट मुक्त हुनुपर्छ भन्नेसँग सम्बन्धित रहेर सिफारिसहरू केन्द्रित गरेको छ।
त्यो भनेको पार्टीको सदस्य लिन नपाइने कतिपय शिक्षक पेसागत सङ्गठनमा मात्रै होइन, राजनीतिक दलका विभिन्न तहका कार्यसमितिमै सक्रिय छन्।
नपाइने नै छ।
त्यही कारण नियामक निकायले उनीहरूमाथि कारबाही गर्ने हिम्मत गरेका छैनन्। प्रतिवेदनमा नाफामूलक शैक्षिक संस्थालाई 10 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गर्न पनि सरकारलाई सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले सार्वजनिक शिक्षाको गुणस्तर सुधार सम्बन्धमा आयोगले दिएको सुझाव कानुन बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
पछाडिसम्ममा निजी क्षेत्रलाई भाग्ने बनाउँछौँ। शिक्षाको क्षेत्रबाट निजी क्षेत्र भाग्ने बनाउँछौँ। तर कसरी? सामुदायिक स्कुलको स्ट्यान्डर्ड यति माथि उठाउँछौँ कि कोही त्यता हेर्दै हेर्दैन बोर्डिङ।
सरकारले शिक्षामा निजी लगानी निरुत्साहित गर्न सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ। यसका लागि शिक्षकले दलको सदस्य बन्न नपाउने आयोगको सिफारिस सरकारले शिक्षकको अनुहार नहेरी इमान्दारिताका साथ कार्यान्वयन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले साना किसानले साझा सहकारीबाट लिएको भनिएको करिब 29 करोड रुपियाँ ऋण मिनाह गर्ने प्रक्रिया अघि बढाएको छ। तर केही साझा सहकारी अहिले सञ्चालनमा नरहेकाले कति किसानको ऋण मिनाह हुँदैछ भन्ने बारेमा सरकारलाई नै पत्तो छैन।
सरकारले यो वर्षको बजेट भाषण मार्फत साना किसानले साझा सहकारीबाट लिएको ऋण मिनाहा गर्ने घोषणा गरेको थियो। ऋण मिनाहाको प्रक्रिया अघि बढाउन सरकारले कृषि विकास बैंकलाई निर्देशन दिएको छ। साझा सहकारी संस्थाहरूले 2048 सालअघि कृषि विकास बैंकबाट ऋण लिएर किसानलाई दिन्थे, तर कैयन किसानले ऋण तिरेनन्। अर्थ मन्त्रालयका अनुसार यस्तो ऋण करिब 29 करोडको हाराहारीमा छ, तर त्यो ऋण रकम कतिजना किसानको भन्ने समेत सरकारलाई जानकारी छैन।
कृषि विकास बैङ्कले चाहिँ राष्ट्रिय सहकारी विकास बोर्ड र कृषि मन्त्रालयसँग समन्वय गरेर त्यस्ता किसानहरूको विवरण अद्यावधिक गर्ने क्रममा रहेको छ। मलाई लाग्छ यो महिनाको अन्तिमसम्ममा, यो महिना भनेको माघमा, माघ अन्तिमसम्म चाहिँ यो किसानको ऋण मिनाको कार्यक्रम चाहिँ सुरु हुने मैले अपेक्षा गरेको छु।
किसानले 2048 सालपछि लिएको ऋण भने सरकारले मिनाहा गर्न लागेको होइन। सरकारले बजेटमा गरेको घोषणा कार्यान्वयन भएपछि किसान र साझा सहकारी त ऋणमुक्त हुन्छन् नै, कृषि विकास बैंक 27 वर्ष पहिले डुबेको ऋणको भारबाट पनि मुक्त हुनेछ।
कति साझा संस्थाहरू त्यति सक्रिय छैनन्, क्रियाशील छैनन्, पाउनुपर्ने देखाएको छ, संस्थाले तिर्नुपर्ने पनि देखाएको छ, तर त्यो डिफङ्क्ट भएको कारणले त्यो बेलाको सहकारीलाई पनि फाइदा भएन, कृषि विकासमा फाइदा भएन। यो हुने बित्तिकै संस्था पनि कृषि विकास ब्याङ्कको ऋणबाट मुक्त हुने भयो, केही पैसा चाहिँ कृषि विकासमा जाने भयो। भनेपछि कृषि विकासमा पनि गेन भयो, संस्था पनि क्लियर हुने भयो, सरकारको केही स्टेप इन अथवा केही भूमिकाले गर्दा पुरानो कुरोहरू चाहिँ क्लियर भएर जाने।
सरकारले 10 वर्ष पहिले पनि किसानले कृषि विकास बैंकबाट लिएको ऋण मिनाहा गरेको थियो।
अप्ठ्यारोमा परेर ऋण तिर्न नसकेका किसानलाई ऋणमुक्त गर्नु त अन्यथा होइन, तर यसले क्षमता भएर पनि ऋण नतिर्ने प्रवृत्ति मौलाउन सक्ने जोखिमलाई भने नजरअन्दाज गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
ट्राफिक प्रहरीले पछिल्ला दुई दिनमा ट्राफिक नियम पालना गरेकै अवस्थामा निजी सवारी सेवा प्रदायक टुटल र पठाओका आधा दर्जन मोटरसाइकल नियन्त्रणमा लियो। यससँगै उद्योग विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयमा प्रविधि सेवा दिने भनी दर्ता भएका कम्पनीको नियमन कसरी गर्ने भन्ने बहस सुरु भएको छ।
टुटल र पठाओ नामका कम्पनीले आफूसँग आबद्ध मोटरसाइकल मार्फत यात्रुलाई ट्याक्सीले जस्तै सेवा दिँदै आएका छन्। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात भरपर्दो नभएकाले यस्ता कम्पनीको लोकप्रियता बढ्दै गएको छ। 20,000 भन्दा बढी मोटरसाइकल टुटल र पठाओमा जोडिएका छन्, जसले दैनिक 5,000 यात्रुलाई छिटो छरितो गन्तव्यमा पुर्याई उनीहरूबाट भाडा लिन्छन्। केही यस्तै मोटरसाइकललाई ट्राफिक प्रहरीले आइतबार नियन्त्रणमा लियो। यातायात व्यवस्था ऐन अनुसार निजी मोटरसाइकलले भाडा लिएर यात्रु बोक्नु गैरकानुनी भए पनि प्रविधिमा आधारित नवीन शैलीको व्यवसायलाई समेट्नुपर्ने खाँचो यातायात व्यवस्था विभागले पनि महसुस गरिसकेको छ।
संशोधन गर्दा आमूल परिवर्तनै गर्नुपर्ने अवस्था आएको हुनाले हामीले नयाँ कानुनै बनाउन हामीले चाहिँ के भने एउटा ड्राफ्ट बनाइसकेको छौँ। हामी करिब करिब मध्य अवस्थामा आइपुगेको छौँ। कानुनी रूपमा यस्ता सेवाहरूलाई हुन त यो छलफलको विषय हो, यो संसदले गर्ने विषयवस्तु हो, हामीले यही भन्न मिल्दैन। तर यसलाई नियमन गर्ने गरी यस्ता सेवाहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्न सकिन्छ। त्यो पनि हामीले चाहिँ छलफलको विषय छ र हामीले केही व्यवस्थाहरू गर्ने सोचमा छौँ हामी।
टुटल र पठाओले मोटरसाइकललाई प्रयोगमा गरे जस्तै कतिपय मुलुकमा निजी कारमा पनि सिट खाली राखेर सडकमा गाडी गुडाउनुभन्दा केही यात्रुलाई सेवा दिएर उचित शुल्क लिने प्रचलन छ। यसैले प्रविधि प्रयोग गरी यात्रुलाई सेवा दिने यस्ता पहललाई निरुत्साहित गर्ने भन्दा पनि 26 वर्ष पुरानो कानुन नै समयानुकूल परिमार्जन गर्नुपर्ने यातायात मामिलाका जानकार बताउँछन्।
सहरी यातायातलाई सहज बनाउने र कन्जेसन कम गराउने उपायमध्ये एउटा उपाय यो पनि हो, जसले गर्दाखेरि अब सहरमा मान्छेको आवत जावत भनौँ अथवा मोबिलिटीलाई यसले चाहिँ सहज बनाउँछ।
टुटल र पठाओमा चालक र सेवाग्राही दुवै प्रविधिको माध्यमबाट निगरानीमा हुन्छन्। त्यसैले यस्तो सेवालाई कानुनबाटै व्यवस्थित गरी प्रोत्साहित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
थारू समुदायको प्रमुख चाड हो माघी। माघीको उत्सवले पश्चिम नेपालका थारू समुदाय खुसियालीमा रमाइरहेको छ।
माघीको दिन बिहानै थारू समुदायका महिला र पुरुष नजिकैको खोला नालामा नाच्दै गाउँदै स्नान गर्न जान्छन्। यस दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा छ। स्नानपछि गाउँको मुखिया अर्थात् महताबाको हातबाट सबैले टीका थाप्छन्।
नुहाइसकेपछि केही चाहिँ तिलको आगो चाहिँ ताप्ने चलन छ। तिलको आगो तापेपछि निसन्तान भएका मान्छेहरू सन्तान पाउने, धन सम्पत्ति भए धन पाउने भन्ने त्यस्तो हामीले विश्वास गर्ने छ र चेलीबेटीहरूलाई हामीले उपहार दिने चलन पनि छ।
नुहाएर दाल चामल छोइसकेपछि मान्यजनसँग ढोगभेट गरी आशीर्वाद लिने चलन छ। यो प्रक्रिया घरबाट सुरु भई गाउँभरि नै गएर सेवा सलाम लिने दिने र खानपिन समेत हुन्छ। छोएको चामल, दाल, पैसा र यसमा केही थप गरेर निस्राउ स्वरूप चेलीबेटीलाई उपहार दिइन्छ।
माघीको गुरी गुरी झोल भनेर नै पहिलेदेखि उखान छँदैछ। जारको झोलहरू खाने, सुँगुरको मासुहरू खाने, अनि त्यसपछि नाचेर पैसाहरू सङ्कलन गरेर अनि पिकनिक खाने, अनि आफूभन्दा ठुलासँग धोक गरेर आशीर्वाद लिने गरेका छौँ हामीहरू।
पुस मसान्तको दिन घर घरमा सुँगुरको मासु, ढिक्री, माछा लगायतको परिकार बनाएर जाँड रक्सीको साथ खानपिन गरी रातभर नाचगान गरेर रमाइलो गर्ने चलन छ। यति बेला सखिया हो माघीको पिलीजुरी जाँड भन्ने गीत सबैको मुखमा झुन्डिएको हुन्छ। थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको रूपमा लिने गर्छन्।
पुस मसान्तमा आआफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने परम्परा छ। माघी पर्वलाई थारू समुदायले गाउँको अगुवा चुन्ने, सरसल्लाह गर्ने र वर्ष दिनको कामको चाँजोपाँजो मिलाउने नयाँ वर्षको पर्वका रूपमा मनाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, दाङ।
यस्तै रोजगारी खोज्दै सुदूरपश्चिमदेखि प्रदेश 2 मा आइपुगेका मुक्त कमैया इटाभट्टामै माघी पर्व मनाइरहेका छन्।
रोजगारी खोज्दै सुदूरपश्चिमदेखि प्रदेश 2 मा आइपुगेका मुक्त कमैया इटा भट्टामै माघी पर्व मनाइरहेका छन्। माघको ठन्डी होस् या उखरमाउलो गर्मी, मजदुरी नगरे मुखमा मार नलाग्ने बताउने यिनीहरू आफ्नो परम्परा अनुसार माघी पर्व मनाइरहेका छन्।
माघीमा चाहिँ त्यो नाचगान गाउने र त्यो घोङ्गी खानेहरू, घोङ्गी माछादेखि हरेक चिज खाइन्छ।
माघी संक्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने थारू समुदायमा आजको दिन सामाजिक अगुवा भलमन्सा र चिराकी चौकीदार चयन गरिन्छ। तर मजदुरीका लागि गाउँ छोडेका थारूहरू भने त्यस्तो सामाजिक परम्परामा सहभागी हुनबाट वञ्चित हुन बाध्य छन्।
सरकारले यस्तो भनेपछि त हामीहरूलाई यति टाढा आउनु पर्थ्यो र बालबच्चा त्यही पढाउँथ्यो त हामीहरू।
मुक्ति घोषणापछि जीविकाको वैकल्पिक माध्यम नहुँदा अधिकांश कमैयाले मजदुरी गरेरै छाक टार्दै आएका छन्। हरेक वर्ष दशैं मनाएर छोराछोरी सहित धनुषा, महोत्तरी, सिराहा, सप्तरीका इँटा उद्योगमा काम गर्न आउने थारू समुदाय वैशाख लागेपछि घर फर्किन्छन्। रोजगारी खोज्दै सुदूरपश्चिमको कैलालीबाट धनुषा आइपुगेका थारू समुदायका यी मान्छेहरू माघी पर्व जस्तै फागु पर्व पनि इँटा भट्टामै मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धनुषा।
मकर संक्रान्तिकै दिन आज पाँचथरसहित पूर्वी नेपालका विभिन्न स्थानमा किराँत समुदायले नयाँ वर्ष मनाएका छन्। मकर संक्रान्तिका दिन किराँतहरूको नयाँ वर्ष सुरु हुन्छ। पूर्वी नेपालमा बसोबास गर्ने लिम्बू र राई समुदायले धुमधामका साथ किराँत नयाँ वर्ष मनाउने गर्छन्। मकर संक्रान्ति र माघी पर्वसँगै सुरु हुने नयाँ वर्षलाई किराँत लिम्बूहरूले यले तौङवे भनेर मनाउने गर्छन्। किराँती पात्रो अनुसार माघ 1 गतेदेखि किराँत यले तौङवे 5079 वर्ष सुरु भएको छ। किराँत यले तौङवे अर्थात् किराँत सम्मत नेपालमा हाल प्रचलित विक्रम सम्मत भन्दा 3004 वर्ष जेठो रहेको बताइन्छ।
गएको एक वर्ष अर्थात् सन् 2018 को वर्षभरिमा 11,73,000 पर्यटकले नेपाल भ्रमण गरे। यो संख्या अघिल्लो वर्षको तुलनामा 25% बढी हो। यसले सरकार र निजी क्षेत्र दुवैले मेहनत गरी सन् 2020 को पर्यटन वर्षमा 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा हुने आशा जगाएको छ।
सन् 2017मा करिब 10 लाख विदेशी पर्यटक नेपाल आएका थिए। गएको वर्ष करिब 2 लाख पर्यटक थपिए। यस अवधिमा श्रीलङ्काबाट आउने पर्यटकको संख्या सबैभन्दा धेरै 55%ले वृद्धि भयो। उत्तरी छिमेकी चीनबाट 1,54,000 पर्यटक नेपाल आएका छन्, जुन संख्या अघिल्लो वर्षको तुलनामा 46%ले बढी हो। अर्को छिमेकी देश भारतबाट आउनेको संख्या 25%ले बढेर 2 लाख पुगेको छ। पर्यटक आगमनमा देखिएको वृद्धिले उत्साह जगाएको र नेपालको पर्यटन बजार भारत र चीन भएको स्पष्ट संकेत मिलेको पर्यटन व्यवसायीको भनाइ छ।
राम्रोसित हामीले मार्केटिङ गऱ्यौँ, एउटा रिसर्चमा है, रिसर्च बेस्ड मार्केटिङ हामीले गऱ्यौँ र अब चाहिँ सबैजना चाहिँ मिलेर फेरि प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुईटा सेक्टर एकदम नमिलिकन चाहिँ पर्यटन विकास हुँदैन। 30 to 35% हाराहारीमा हामीले ग्रोथ भयो भने हामी 2 मिलियन टुरिस्ट चाहिँ हामी पुर्याउन सक्छौँ।
सरकारले सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाउने निर्णय गरी 20 लाख पर्यटक ल्याउने लक्ष्य राखेकोमा पर्यटकको संख्यामा भएको बढोत्तरीले उत्साह त जगाएको छ, तर लक्ष्य भेटाउन सजिलो भने छैन। 20 लाखको लक्ष्य पूरा गर्न 2019 र 2020मा 33-33%ले पर्यटक आगमन बढाउनुपर्छ। अहिलेको वृद्धिले लक्ष्य हासिल गर्न सम्भव देखिएको सरकारको दावी छ।
25%को नेचुरल ग्रोथलाई कन्टिन्यू मात्रै राख्दा पनि 2020मा हाम्रो 16 लाखको हाराहारीमा नेपालमा पर्यटक आउने कुरा त सुनिश्चित नै छ। र त्यसका अतिरिक्त हामीले न्यूनतम 20 लाखको पर्यटक चाहिँ भित्राउने लक्ष्यसहित जुन नेपाल भ्रमण वर्ष 2020 को अभियान अगाडि बढाइरहेछौँ, यो अभियानको क्रममा हाम्रो विशेष जोड भनेको चीन र भारत केन्द्रित पर्यटन प्रवर्धन हो।
सरकारले यसअघि घोषणा गरेका भ्रमण वर्ष 1998 र 2011मा लक्ष्यभन्दा कम पर्यटक आएका थिए। त्यसैले अहिले 25% बढे भनेर उत्साहित हुने भन्दा पनि विगतमा लक्ष्य पूरा नभएको यथार्थलाई ख्याल गरी पूर्वाधार सुधारका साथै बजार प्रवर्धनमा अहिलेदेखि नै थप मेहनत गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
अलैँची बजारमा देखिएको भारतीय एकाधिकारका कारण नेपाली किसानले उचित मूल्य पाउन सकेका छैनन्। पछिल्ला वर्ष अलैँचीको मूल्यमा आएको अस्वाभाविक गिरावटले प्रदेश 1 का पहाडी जिल्लाका अलैँची व्यवसायीको उठीबास नै लागेको छ।
अलैँची व्यापारको घाटा पूर्ति गर्न हिलेका व्यापारी शेरबहादुर राईले 42 रोपनी जमिन र 3वटा घडेरी नै बेच्नु पर्यो। हिलेकै सबिना राई अलैँची व्यापारका लागि श्रीमानले लिएको 18 लाख रुपियाँ कर्जा चुक्ता गर्न घरै बेच्नुपर्ने बाध्यतामा छिन्।
चाहिँ लिलामै गर्छ अनि अब ब्याङ्कले नै लान्छ भने लैजाऊ भनेर भन्नु पनि भयो।
अलैँची व्यापार गर्दा लागेको ऋण तिर्न धनकुटाको न्यू रोडका व्यापारी मण्डल राई रोजगारीका लागि कुवेत पुगेका छन्। भारतमा निर्भर अलैँची बजारका कारण व्यापारमा घाटा खाएर प्रताडित हुने व्यापारीको सूची प्रदेश 1 का पहाडी जिल्लामा निकै लामो छ।
यो 1 लाखदेखि 27सम्म झर्दाखेरि आफै विचार गर्नु नि सबैले जान्नै कुरो हो। अब के भयो भन्ने कुरो अब के भनिरहनु धेरै पर्दैन, सबैले बुझ्नेले बुझिहाल्नुहुन्छ। मैले दुईवटा घर बेचेर ऋण तिरेँ। आज किने भोलि घट्ने, भोलि किने पर्सि घट्ने, अब बेच्नै नपाइने क्या तपाईँ।
कहिले मिसावट भएको त कहिले जात प्रमाणीकरण नभएको बहाना बनाएर भारतीय व्यापारीले नेपाली अलैँची सस्तोमा लिन खोज्ने र त्यसो नभए निकासी नै ठप्प पार्ने गरेका छन्। नेपालमा उत्पादित अलैँची तेस्रो मुलुक निर्यातका लागि वैधानिक बाटो सहज गर्नेतर्फ सरकारको ध्यान गएकै छैन। नेपाली अलैँचीले समुचित मूल्यसहितको दीर्घकालीन बजार नपाएसम्म भारतीय मनपरी चलिरहने निश्चित छ।
व्यवसाय मार पर्ने अवस्था त्यसरी चाहिँ बनिएको छ। र अहिले कतिपय व्यापारीहरू त घर जग्गा तपाईँ चाहिँ लिलाम गरेर घर जग्गै छोडेर तपाईँ चाहिँ हिँडिसकेको अवस्था, त्यस्तो अवस्था छ।
विगतमा प्रतिमन 1,30,000 रुपियाँसम्म पुगेको अलैँचीको भाउ अहिले 25 देखि 28,000 रुपियाँमा स्थिर रहेको छ। निर्यात हुने मसला बालीमध्ये सबैभन्दा बढी वैदेशिक मुद्रा आर्जन गर्ने अलैँची व्यापारमा भारतीय एकाधिकार अन्त्यका लागि सरकारले पहल गर्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीबाट फर्केका युवालाई सहुलियत ऋण दिने योजना प्रभावकारी बनाउन के गर्नु पर्ला? ए उत्पादनमूलक प्रस्तावलाई प्राथमिकता, बी वास्तविक उद्यमी छनौट र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्पादनमूलक प्रस्तावलाई प्राथमिकतामा 15%, बी वास्तविक उद्यमी छनौटमा 51% र सी प्रभावकारी अनुगमनमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
शिक्षकलाई राजनीतिमा संलग्न हुन नदिने उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव कार्यान्वयन गर्न के गर्नु पर्ला? ए सरकारले कानुन बनाएर कडाई गर्ने, बी दलहरूले सहयोग गर्ने र सी शिक्षक आफै तटस्थ हुने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। रुरु क्षेत्रमा 3 दिने माघे संक्रान्ति मेला सुरु भएको छ। देशका चार धाममध्ये एक मानिने पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रुरु रिडी क्षेत्रमा दर्शनार्थीको भिड भने पनि उचित व्यवस्थापन भने हुन सकेको छैन।
मकर संक्रान्ति नुहाउन र ऋषिकेशमा दर्शन गर्न रुरु क्षेत्रमा देशको विभिन्न क्षेत्रका साथै भारतबाट समेत दर्शनार्थी आउने गर्छन्। मुक्तिनाथ क्षेत्रबाट बगेर आउने कालीगण्डकी नदीमा स्नान गर्ने र पाल्पाको अर्गली क्षेत्रमा रहेको ऋषिकेश मन्दिरमा पूजाआजा गर्न श्रद्धालुहरूको रुरु क्षेत्रमा निकै भिड बढेको छ। देशका चार धाम मध्येको एक धामका रूपमा परिचित यस क्षेत्रमा पुगेर स्नान र रुरु कन्याको दर्शन गर्दा पाप मोक्ष हुने जनविश्वास छ।
यसको अब परम्परादेखि नै महिमा धेरै रहेको छ। यसमा सुधार्नुपर्ने कुराहरू त खास खास सरसफाइ नै देखियो।
सरसफाइ अलि भएन, व्यवस्थित छैन र अर्को कुरा नुहाउनको लागि घाट पनि व्यवस्थित भएन, अलि सजिलो हुनुपर्ने हो।
भक्तजनहरू आफ्ना पितृको उद्धार गर्नको लागि, आफ्नै चाहिने उद्धार गर्नको लागि, आफ्नै चाहिने शान्ति प्राप्ति गर्नको लागि आध्यात्मिक विचार लिएर यहाँ आउनुहुन्छ। उहाँहरूलाई हामीले सदा जस्तै चाहिने यो वर्षको महाशिवरात्रिमा स्वागत गरिरहेका छौँ।
मणिमुकुन्द सेनले नदीमा स्नान गर्दा ऋषिकेशवको साक्षात मूर्ति फेला पारेको र सोही मूर्तिलाई प्रतिस्थापन गरेको किंवदन्ती छ। प्रचार प्रसारको कमी र भौतिक पूर्वाधार निर्माण हुन नसक्दा यस क्षेत्रमा धार्मिक पर्यटनको उल्लेख्य विकास भने हुन सकेको छैन। त्यसैले पर्यटन प्रवर्धनका कार्यक्रम गर्न र दर्शनार्थीहरूको सुविधाका लागि व्यवस्थापनमा ध्यान दिनुपर्ने श्रद्धालुहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
माघी अर्थात् खिचडी पर्व कपिलवस्तुका थारू समुदायले धुमधामका साथ मनाइरहेका छन्। परम्परादेखि आफ्नो मौलिक कला संस्कृतिको जगेर्ना गर्दै यो खिचडी पर्व मनाउने गरिएको हो। यसै प्रसङ्गमा आज हामीले माघी पर्व मनाइरहेका कपिलवस्तुका थारू समुदायलाई सोधेका छौँ, पहिले र अहिलेको तुलनामा के फरक छ?
आफ्नो चाहिँ गाउँ गाउँमा घर घरमा नाचेर त्यही गाउँ गाउँमै मनाउँथे भने अहिले हाम्रो चाहिँ यो अहिले वर्तमानमा हाम्रो चाहिँ एक ठाउँमा कपिलवस्तु जिल्लाको अथवा नगरको एक एक ठाउँमा गरेर तपाईँको चाहिँ यसरी माघीहरू मनाइन्छ।
खानपिन लवाई गवाई सबै गर्थे। गर्दा गर्दा अब यो आजकलको जमानामा केटाकेटीको पालामा यो लोप गरिराखेछन्।
बाजे बजैहरूले यो गहनाहरू लगाएर यो थारू पहिरनहरू लगाएर खिचडी बनाएर सिधरा बनाएर ऊ गर्थे, माघी महोत्सव मनाउने गर्थे। अनि फेरि चामल छुएर यस्तरी गरेर ऊ गर्थे। अनि आजकल त ऊ गर्दैन त्यस्तो।
कसलाई कुन काम दिने र नयाँ जस्तै हाम्रो गुरुवा राख्ने चलन, अनि त्यसपछि गएर ठाकुर राख्ने चलन, अनि गाउँको बर्गर राख्ने चलन यो माघीको पहिलो दिन हुन्थ्यो।
थारू संस्कृति आजकलको जमानामा त हरायो। अनि पहिला त सबै गहना लगाएर लौरा लगाएर अनि सबै संस्कृति ढिक्री अनि सिजरा अनि घोङ्गीको झोल बनाएर खान्छन्। धेरै राम्रो रमाइलो हुन्छ पहिला।
पहिला हाम्रा कमलारी, हाम्रा हलिया बाबु बाजेहरूले अब वर्षभरि दुख पीडा भोग्थे भने अब कहिले माघ आउला र मैले छोडौँला भन्ने उनको मनमा लाग्थ्यो र कसैले राम्रो भयो भने वर्षभरि फेरि मलाई यति बढायो भने मैले त्यहाँ गर्छु भन्ने गर्दथे भने अहिले हामीलाई त्यो कमलारी र हलियाबाट मुक्त भएर हामी आफ्नो पर्सनल, आफ्नो व्यवसाय, आफ्नो समाजको लागि हामीले नीति नियम बनाउने गर्दछौँ।
मयुर नाच, लट्ठी नाच, झुमरा नाचहरू महोत्सवमा सबै पुरा महोत्सवमा आएर धेरैजनाको उपस्थितिमा प्रदर्शन गर्न पाएकोमा हामी धेरै खुसी छौँ।
वार्ड स्तरीय भयो, नगर स्तरीय भयो, यस्तो किसिमका थारूहरूको कार्यक्रम ल्याएर हामीहरू आफ्नो संस्कृतिलाई, आफ्नो पुरानो रीतिरिवाजलाई हामी जगाइरहेका छौँ। वर्ष दिनको कामको समीक्षा, नयाँ कामको योजना अनुसार थारू समुदायले माघी पर्वलाई नयाँ वर्षका रूपमा समेत मनाउने गर्दछन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्यामरुनको दाउफिन्स क्लबलाई 1-0 गोलले पराजित गर्दै संकटा क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा संकटाको जितमा एलेन म्याक्सवेलले गोल गरे। उनले खेलको दोस्रो मिनेटमा लक्ष्मण रुचालको पासमा गोल गरेका हुन्। बाँकी समयमा दुवै टिमले गोल गर्न सकेनन् र संकटा विजयी भयो। संकटाले बिहिबार हुने सेमिफाइनलमा नेपाल पुलिस क्लबको सामना गर्नेछ। झापा 11 सिलिगुडीको रोयल एफसी क्लबलाई 4-2 गोलले पराजित गर्दै वीरगञ्जमा जारी विशाल स्मृति फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। नारायण रङ्गशालामा आज भएको खेलमा झापाका राजकुमार कन्दवाले 7औं मिनेटमा गोलको खाता खोले। 13औं मिनेटमा आशिष चापागाईले पेनाल्टी मार्फत झापाको अग्रता दोब्बर पारे। 59औं मिनेटमा रोयल एफसीका सिद्धान्त छेत्रीले गोल गरी अन्तर कटाएका थिए, तर त्यसपछि झापाका लागि शक्ति राई र विकेश लिम्बूले गोल गरे। खेलको अन्त्यतिर रोयल एफसीका करण राईले गोल गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। प्रतियोगितामा भोलि वीरगञ्ज 11 र हिमालयन शेर्पाबीच सेमिफाइनल खेल हुनेछ।
इनरुवामा जारी मनमोहन स्मृति एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले प्रदेश 5लाई 118 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले 8 विकेटको क्षतिमा 244 रन बनाएको थियो। उसका लागि लोकेश बमले 68, रोशन अधिकारीले 59, विपिन रावलले 24 र नारायण जोशीले 22 रन बनाए। यस्तै केदार बोहरा र दिपेन्द्र थापाले समान 21-21 रन जोडे। मानबहादुर थापाले 3 विकेट लिए। जवाफमा प्रदेश 5 28 ओभर 3 बलमा 126 रनमा समेटियो। कृष्ण कार्कीले 36 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यान क्रिजमा धेरै बेर टिक्न सकेनन्। सन्दीप रजाइलीले 14 तथा सुबिन्दु पाण्डे र विक्रम भूषालले 11-11 रन बनाए। प्रदेश 5लाई सस्तैमा समेट्न विक्रम ठगुन्नाले 4 तथा नारायण जोशी र शेर मल्लले समान 2-2 विकेट लिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी मंगलबार खेलभन्दा फरक उद्देश्यका लागि भेला भए। राष्ट्रिय प्रकृति संरक्षण कोष र क्रिकेट खेलाडी सङ्घले वन्यजन्तु संरक्षणमा खेलाडीले गर्न सक्ने सहयोगलाई लिएर उनीहरूलाई चिडियाखाना घुमाए।
सधैँजसो मैदानमा व्यस्त हुने नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी प्रशिक्षणबाट समय निकालेर मंगलबार जाउलाखेलको सदर चिडियाखानामा पुगे। वन्यजन्तु संरक्षणको काममा संलग्न हुन खेलाडी चिडियाखाना पुगेका हुन्। नेपाली क्रिकेटलाई राइनोज उपनामले पनि चिनिन्छ। खेलाडीले मैदानभित्रको प्रदर्शनबाट त समाजमा सकारात्मक प्रभाव पार्छन् नै, मैदान बाहिर पनि उनीहरूले छाप छोड्न सक्छन्। तर नेपालमा खेलाडीलाई सामाजिक काममा जोडेको खासै पाइँदैन।
यो संरक्षण सबैका लागि भन्ने जुन मेसेज हो, त्यो मेसेज चाहिँ आम जनसाधारण सजिलै पुगोस् भन्ने उद्देश्यले चाहिँ वास्तवमा क्रिकेट खेलाडी एउटा सशक्त माध्यम चाहिँ हुन सक्ने भएको हुनाले मलाई लाग्दछ यो खेलाडीको योगदान चाहिँ यसमा अत्यन्तै ठुलो पनि रहन्छ।
क्यानको लोगो जुन छ नि त्यो गैँडा हो भनेपछि पक्कै पनि उहाँहरू गैँडा प्रेमी, गैँडाको संरक्षणका कुरा उहाँहरूको मुखबाट बोल्दाखेरि अझ राम्रो हुन्छ। त्यही भएर हामीले अहिलेसम्म यसरी खेलाडीहरूलाई चिडियाखानाको प्रिमाइसेसमा ल्याएर एनिमल फिडिङ प्रोग्राम गराएको थिएनौँ। यो हाम्रो लागि पनि पहिलो पटक हो र हामी पनि एकदम उत्साही।
विदेशी क्रिकेट खेलाडीले वन्यजन्तु संरक्षणका लागि विभिन्न अभियानमा सहयोग गर्दै आएका छन्। विश्व क्रिकेटका हस्तीहरू राहुल द्रविड, केभिन पिटरसन लगायतले वन्यजन्तु संरक्षणमा खेलेको भूमिकालाई प्रेरणादायी मानिन्छ। तर एसोसिएट राष्ट्रमा भन्ने यसको खासै अभ्यास छैन। नेपालमा खेलाडीलाई वन्यजन्तु संरक्षणको क्षेत्रसँग जोड्न खोजिएको पनि यो पहिलो पटक हो। खेलाडीले चिडियाखानामा 67 वर्षीय पवनकली नामक हात्तीदेखि अन्य जीवजन्तुसँग समय बिताए।
क्रिकेटको एउटा छुट्टै आइडेन्टिटी भइसकेको छ नेपालमा। अब क्रिकेट खेलाडीहरू भनौँ न गरेको देशप्रतिको योगदान, क्रिकेट खेलको माध्यमको थ्रु नेपाललाई जसरी संसारभरि चिनिएको छ, त्यसले गर्दा मलाई लाग्छ संसारभरि नै एनिमल कन्जर्भेसन, नेचर कन्जर्भेसनमा नै यदि क्रिकेट खेलाडीहरू र क्रिकेट टिमै लाग्छ भने मलाई लाग्छ यसले एकदम राम्रो मेसेज जान्छ। र मैले भने अघि हाम्रो मेन अब्जेक्टिभ भनेको एउटा सोसल अवेरनेस हो।
म चाहिँ फर्स्ट टाइम हो यहाँ नेपालमा जूमा आएको, अनि फर्स्ट टाइम एलिफेन्टले यति क्लोजबाट हेरेको होइन। अब खिलाउन पनि पायो एलिफेन्टलाई होइन, खुसी लागिरहेछ। अब यहाँको जूको मान्छेहरूले त्यही भन्यो, अब यहाँको होइन जानवरहरूलाई सेभ गर्नुपर्छ, किनकि अब कसरी तिनीहरूलाई सेभ गरेर नै नेपालमा अब वाइल्ड लाइफ कति धेरै छ तर त्यही सेभ छैन, त्यो भएर अब सेभ गर्नुपर्छ।
नेपालमा पछिल्लो समय क्रिकेट प्रतिको क्रेज बढ्दो छ र खेलाडीलाई सेलिब्रेटीको रूपमा हेर्ने गरिएको छ। यसैले वन्यजन्तु संरक्षणमा उनीहरूलाई जोड्न खोजिनुलाई सकारात्मक सुरुवातका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ६२,000 कर्मचारीले दिए समायोजनको आवेदन। एक साताभित्र कार्यक्षेत्रमा खटाउने सरकारको तयारी। खटाएको ठाउँमा नजानेलाई बर्खास्त गरिने। आफैले ल्याएको संघीयता कार्यान्वयन कार्यतालिका सरकारद्वारा उल्लंघन। पुस मसान्तभित्र पूर्णता दिने भनिएको वित्त आयोगमा अझै पदाधिकारी नियुक्त गरेन। शिक्षकलाई राजनीतिबाट अलग गर्न सुझावसहित उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई। पार्टी सदस्यता नत्याग्नेलाई बर्खास्त र दलैपिच्छेका संगठन खारेज गर्न सिफारिस। भारतको प्रयागमा अर्ध कुम्भ मेला सुरु। १२ करोड हिन्दू धर्मावलम्बी सहभागी हुने अनुमान। र संकटा क्लब खप्तड गोल्ड कपको सेमिफाइनलमा क्यामरुनको दाउफिन्स फुटबल क्लब १-० ले पराजित। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।